आजको यस प्रविधि हस्तान्तरण कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनका लागि म पाणिनी गाउँपालिका वार्ड नम्बर 5 का वडा सदस्य आदरणीय म्याडम पार्वता विकजीलाई अध्यक्षताको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनका लागि म स्वतन्त्र पत्रकार डिआरजी सुमन सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहभागीलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले पोहोर साल तपाईँहरूलाई कृषि तथा पशुपालन तालिम पश्चात तपाईँहरूलाई प्रविधि हस्तान्तरण पनि गरेका थियौँ र बिचमा तपाईँहरूलाई चाहिँ अनुगमन गरे पश्चात तपाईँहरूले गरेको व्यवसाय अनुसार र तपाईँको आवश्यकता अनुसार तपाईँलाई चाहिँ हामीले उपयुक्त प्रविधि ल्याएर तपाईँलाई चाहिँ यो 11वटा समूहलाई प्रत्येकवटा एक एकवटाको दरले 11 जनालाई तिरपाल वितरण गर्ने हामीले कार्यक्रम लिएका थियौँ। तसर्थ त्यही अनुरूप यो तिरपाल चाहिँ 11 बाई 38को तपाईँलाई चाहिँ हामीले आज तिरपाल वितरण गर्दैछौँ। र यो तिरपाललाई चाहिँ तपाईँहरूले लगेर जुन उद्देश्यका साथ तपाईँले यो तिरपाल ग्रहण गर्नुभएको छ त्यसै अनुसार यसलाई सही सदुपयोग गर्नुहोला, यसलाई चाहिँ दुरुपयोग नगर्नुहोला। यो जुन तपाईँले बेसार सुकाउनको लागि मुख्यतया माग गर्नुभएको थियो त्यही माग बमोजिम यसलाई सही सदुपयोग गर्नुहोला। यसलाई लगेर घर ढाक्ने, टोयलेट ढाक्ने, टोयलेटभित्र राख्ने यावत काममा चाहिँ यो सदुपयोग नगर्नुहोला, त्यो चाहिँ दुरुपयोग हुनेछ। यसलाई जुन कामले तपाईँले लग्नु भएको छ त्यही कामलाई चाहिँ सही सदुपयोग गर्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। र यो तिरपाल चाहिँ हाम्रो सहभागीहरू 11 जना मध्ये अनुष्का बेले तिरपाल भइहाल्यो, यसै गरी अम्बिका घिमिरे तिरपाल, शिवकला घिमिरे तिरपाल, उमकला घिमिरे तिरपाल, खुमा बेलबासी तिरपाल, यसै गरी सुनिता बेलबासी तिरपाल, टुमकला घिमिरे तिरपाल, घनश्याम भट्टराई तिरपाल, गीता घिमिरे तिरपाल, सीता बेलबासी तिरपाल, रामप्रसाद घिमिरे तिरपाल। यो सबैको समान तरिकाको छ, 18 बाई 36 को सबैको यो तिरपाल चाहिँ, जस अन्तर्गत 11 जनाले चाहिँ यो तिरपाल ग्रहण गर्दै हुनुहुन्छ। र आफ्नो केही महत्त्वपूर्ण राखिदिनका लागि, महत्त्वपूर्ण भनाइ राखिदिनका लागि म स्वतन्त्र पत्रकार आजका अतिथि डिआरजी सुमनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैलाई नमस्ते। यो खास गरेर जुन चिज तपाईँ प्राप्त गर्दै हुनुहुन्छ यो जसले प्रदान गरेको छ, विशेष गरेर गरिबी निवारण लघु उद्यम विकास कार्यक्रम, हामी यो तल्लो बारीमा पनि गएका थियौँ, हेऱ्यौँ पनि। कोही बोल्नुभयो कम थियो होला, कोही बोल्नु भएन बढी थियो होला, अथवा दुइटै थियो होला, अथवा दुइटै थिएन होला, चाहे जे भए पनि हामीले चाहिँ हेऱ्यौँ। र हेर्ने क्रममै यो चिज अहिले आवश्यकता महसुस गर्नुभयो, माग गर्नुभएको छ, सदुपयोग गर्नुहोला। पहिला जस्तो सजिलो चाहिँ हुन छोडेको छ आजभोलि। किन भन्दा पहिला ठ्याक्कै एउटा कर्मचारीलाई फकाएर अथवा एउटा जनप्रतिनिधिलाई फकाएर दिनुहोस् भनेपछि खुसीको तरिकाले वार्ता मिलेर लिएर गएर राख्दै गर्दा सजिलो हुन्थ्यो। हाम्रो मान्छे पर्छ दे भन्न पनि पाइयो, बिचरा जनप्रतिनिधिलाई अथवा कर्मचारीलाई पनि नदिनुहोस् त खबरदार भनेर पनि तपाईँको चाहिँ यसो पहुँच बलाएर दिने क्रम थियो भने अहिले त्यो चरण त अन्त्य भएको छ। विशेष गरी अब पाणिनी गाउँपालिकामा तपाईँ आउनु रहँदै गर्दा म यो कार्यक्रममा गएर पाणिनी गाउँपालिका धेरै घरमा गएँ, जस्तै तपाईँको 2 नम्बरमा गएँ, त्यसपछि 4 नम्बरमा गएँ, अनि 6 नम्बरमा गएँ, 5 नम्बर हुँदै भयो, अनि 7 नम्बरमा गएँ। हेर्दै गर्दाखेरि कति कति प्रभाव पार्ने दिएन भन्ने प्रकारको गुनासो आयो। कता कतिले लिएर गएर प्रयोगै नगरेको अवस्था पनि देखियो, उद्देश्यभन्दा विपरीत गएर काम गरेको पनि देखियो। फेरि कता कतिले लिएर गएर पनि वास्तविक ठाउँमा प्रयोग गर्दै गर्दा पनि नपुगेको पनि देखियो। नपुगेकै अवस्थामा फेरि पनि माग गर्नुपर्ने अवस्था आउन सक्छ। ठ्याक्कै तपाईँलाई चाहिएको के हो भन्ने कुराको चाहिँ जानकार अलिकति कम भइन्छ। मलाई म पत्रकार, मलाई क्यामेरा चाहिन्छ, तर मेरो क्यामेरा 1 लाखको हुन्छ। फेरि तपाईँ लै लैमा लानु, मलाई पनि क्यामेरा चाहियो भनेर तपाईँ फर्काइदिएर हिँड्नुहुन्न। बरु तपाईँलाई चाहिँ त्यो 1.5 लाखको चिज पनि हुनसक्छ, 50,000को चिज पनि हुनसक्छ, तर चाहिँ तपाईँले चाहिएको चिज लिनुभयो भने त्यो चिजले सही ठाउँमा सदुपयोग गर्छ। र अर्को कुरो जस्तै मैले टनेल लगाउने हो भने तपाईँले टनेल नलाउन सक्नुहुन्छ, किन भन्दा तपाईँको ठाउँमा मेन कुरा एउटा ड्रमको आवश्यकता परेको हुनसक्छ, अथवा तपाईँलाई भौतिक तराजुको आवश्यकता परेको हुनसक्छ, अथवा तपाईँलाई कुनै अर्को चिज आवश्यकता परेको हुनसक्छ। त्यही भएर तपाईँलाई के चिजको आवश्यकता पर्छ त्यो कुरा थाहा गर्नुहोस्। जुन उद्देश्य लक्षित गरेर लिएर जाँदै हुनुहुन्छ त्यहाँ कुरा गर्नुहोस्। कुरा गऱ्यो भने यो त एउटा उद्यमी बनाउने तर्फको कार्यक्रम हो यो। अब कृषि छ पाणिनी गाउँपालिकामा, कृषि ज्ञान केन्द्र लगायतका ठाउँहरू छन्, अथवा यहीसँग सम्बन्धित अन्य शाखाहरूले पनि काम गर्छन् र तपाईँलाई त्यो चिज चाहिँ उपलब्ध हुन्छ। जनप्रतिनिधि हुनुहुन्छ, एउटा सरकारको एउटा प्रतिनिधि यहाँ हुँदै गर्दा तपाईँलाई के चाहिएको छ ठ्याक्कै पुऱ्याउनुहुन्छ। जस्तै तपाईँ हामी यहाँ चाहिँ रेशमी कुरामा के आवश्यक छ भन्ने कुरा हामी यहाँ बसेर थाहा पाइसकेका हुन्छौँ। ठ्याक्कै त्यहाँ भएको व्यक्तिले पुरै भन्ला बरु।
कता कता के के बिग्रेला भन्नुपर्ने कन्डिसन हुन्छ। तर ठ्याक्कै किनभने त्यहाँ पानीको अभाव हुनसक्छ, अनि त्यहाँ चाहिँ ठ्याक्कै चाहिएको चिजहरू चाहिँ उपलब्ध नहुन सक्छ। सोही अनुसार आवश्यक चिजहरू चाहिँ माग गर्नुहोस्। किनभने म दिनेश सरसँग सँगै धेरै ठाउँमा हिँडेका छौँ, नपुगेको चिजलाई दिनुपर्छ भन्यौँ। आजै पनि हामी यो तपाईँहरूको आवश्यकतालाई सहजीकरणका लागि पनि जुट्यौँ। आज घाँसखोलामा ट्याङ्की दिँदै गर्दा पनि त्यत्रो ट्याङ्की बोकेर यहाँबाट जानभन्दा बरु त्यतितिर आउने गाडीलाई त्यतैतिर हस्तान्तरण गरौँ न भन्यौँ। किनभने सहजीकरणका लागि हामीले पनि तपाईँलाई लाग्छौँ। त्यहाँदेखि धेरैजना एउटा माछा गर्दा तपाईँ चाहिँ बोकेर हिँडिरहनलाई गाह्रो हुन्छ। जस्तै अब 15वटा अथवा 10वटा ड्रम आउँदैछन् भने बोखरभन्दा पार जाने हो भने बोखरमा उतापट्टि हो भने तपाईँलाई अलिक नजिक जान सजिलो हुन्छ। हामी यस बारेमा पनि अलिकति सकारात्मक बन्न सिकौँ। जस्तै एउटा तपाईँको मानौँ मेरो यो त्रिपाल छ, तपाईँको एउटा ड्रम छ। अब मेरो ड्रम के अरे मेरो घर मानौँ यहाँ हो, तपाईँको घर बोखर हो भने एकै ठाउँमा हस्तान्तरण गरौँ भनेर भन्ने हो भने तपाईँलाई के समस्या पर्छ भन्दा मैले पो त्रिपाल सजिलै लान्छु, तपाईँलाई ड्रम बोकेर जाने हो नि, फेरि आयो त्यही बाटो हुँदै एउटा हुन्छ। तसर्थ अलिकति हामी सहजीकरणतिर सकारात्मकता फैलाउँ, अगाडि बढोस्, शुभकामना छ। यो सामान अब हस्तान्तरण गरेर हामी गाउँपालिकामा पनि पुग्नुपर्ने कार्यक्रम छन्। त्यसर्थ हामी बोल्दै गर्छौँ, घरैका मान्छे हौँ, तै पनि तपाईँलाई त्यति बढी बोल्नुपर्ने चाहिँ छैन, जति पनि फोन आउनुहोस्। मैले त आफ्नो पनि एउटा सिस्टम छ, मैले फोटो खिच्ने र समाचार राख्ने मान्छे हुँ। म फोटो खिच्ने र समाचार राख्ने कुरामा कन्जुसाइ गर्दैन। कति हदमा भन्दा तपाईँले तपाईँसँग भएको स्रोतलाई मलाई दिनमा कन्जुसाइ गर्नु भएन भने, किनभने मेरो पत्रकारिता एउटा पेसा हो, व्यवसाय हो। यो व्यवसाय मैले फ्रीमा बेच्ने कि नबेच्ने, तपाईँले फेरि तपाईँको व्यवसाय चाहिँ फ्रीमा दिने कि नदिने भन्ने कुराले ठाउँ राख्छ। तसर्थ आफ्नो चिजलाई बाहिर दिन सिकौँ र अरूको चिजलाई लिन सिकौँ। आफ्नो चिजलाई बेच्न थाल्यौँ भने अरूले चिज बेच्छ, तर फेरि दुइटै चिज बेच्न चाहिँ हेरौँ, मैले पैसा दिन्छु, तपाईँले सामान दिनुहुन्छ, तपाईँले सामान दिनुहुन्छ, मैले पैसा दिन्छु, यसरी हामी के भन्छ चेन्ज हुन्छौँ। त्यही भएर हामी एक अर्कोमा चेन्ज हुन सिकौँ र सकारात्मक साथ अगाडि बढौँ भन्दै मेरो यो भनाइ अथवा यो तपाईँको सुझाव विशेष गरेर, किनभने यो पाणिनी बलियो बन्दै गर्दा हामी बलियो बन्छौँ, मैदान बलियो बन्दै गर्दा हामी बलियो बन्छौँ र हामी आत्मनिर्भर बन्छौँ। तसर्थ मेरो फेरि पनि त्यही आग्रह हो, हामी सकारात्मक संस्कार साथ राम्रो गरेकालाई सम्मान गरौँ, नराम्रो गरेकालाई खबरदारी गरौँ, इज्जत जान्छ नडराउँ। खराब गर्दै गर्दा इज्जत जान्छ भने त्यहाँलाई चाहिँ बहुत सावधान रहनुपर्छ। गतिलो गर्दै गर्दा गोबर फाल्दै गर्दा इज्जत जान्छ त केही फरक जान्दिनुहोस्। राम्रो चिज माग्दै गर्दा र कसैले राम्रो चिज गर्दै गर्दा इज्जत जान्छ भने जान्दिनुहोस्, पछि फर्काएर आउँछ। किन भन्दा त्यहाँ गलत गरिएको छैन, राम्रो बनाउन खोजिएको हो। गोबर फाल्दा फाल्दै तपाईँले त्यो कपडामा राम्रो कपडामा गोबर लायो, त्यो इज्जत गयो भन्नु तपाईँको त्यहाँ देखिँदाखेरि गएछ देखिन्छ, किनभने तपाईँले त्यो काम गर्ने व्यक्ति हो, कृषक हौँ हामीहरू। त्यसरी जाउँ, मेरो शुभकामना छ। यति भन्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। नमस्ते।
धेरै धेरै धन्यवाद स्वतन्त्र पत्रकार डिआरजी सुमनजीलाई। र अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। हामी यो वितरण गर्दै गरेको फोटो सेसन चाहिँ हामी अन्त्यमा गर्नेछौँ। अहिलेलाई भने यस कार्यक्रमलाई आफ्नो केही महत्त्वपूर्ण मन्तव्यसहित यो कार्यक्रम चाहिँ समापन गरिदिनका लागि म पाणिनी गाउँपालिका वार्ड नम्बर 5 का वडा सदस्य पार्वता विकज्यूलाई म हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक दिनेश सपुतले बिदा पाउँछु। हस्त नमस्ते।
धन्यवाद दिनेश सरलाई। परिमित उदाहरणका लागि लघु उद्यमी कार्यक्रम तथा स्तरोन्नति तर्फको प्रविधि हस्तान्तरण कार्यक्रममा उपस्थित हुनुभएका आजका अतिथि डिआरजी सुमनज्यू र यहाँ उपस्थित हुनुभएका हाम्रा कृषक दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम मेरो वडा कार्यालयको तर्फबाट, मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट यहाँहरूलाई सबैलाई नमस्कार भन्न चाहन्छु। हामी पोहोर विगत वर्षमा पनि हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ र दाजुभाइ दिदीबहिनीहरूले कृषकमा जोड दिनुभएको छ। कार्यक्रम यो पाणिनी गाउँपालिकाले आयोजना गरेको स्तर उन्नतितर्फको हस्तान्तरण प्रविधिमा पनि अहिले फेरि तपाईँहरू नै उपस्थिति भएर र समावेश भएर यो कार्यक्रम अहिले हामीले 4 दिनको प्रशिक्षण कार्यक्रम र आज यो सामान वितरण कार्यक्रममा हामी अब अन्त्य अन्त्यतिर आइसकेका छौँ। जसरी तपाईँहरूले पोहोर साल पनि ड्रमहरू अब चाहिने सामग्रीहरू, हजुरलाई चाहिने कृषक दाजुभाइ दिदीबहिनीलाई चाहिने सामग्रीहरू माग गर्नुभयो, त्यही अनुसार सरहरूले पनि वितरण गर्नुभयो र त्यसमा पनि धेरै खुसी हुनुहुन्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू। र सामान लैसकिसके पनि हामी अनुगमनमा जाँदाखेरि सही सदुपयोग गरेको देखेकै छ र त्यही अनुसार हामीले अहिले पनि फेरि दिनपर्छ भन्ने हिसाबले तपाईँहरूले माग गरे अनुसारको सामग्रीहरू आएको छ र तपाईँहरूले हस्तान्तरण लिएर यो सामग्री पनि सही सदुपयोग गर्नुहुनेछ। बेसार सुकाउनेदेखि लिएर अब अरू खुर्सानीहरू सुकाउनेदेखि लिएर बिउ उत्पादनमा जोड दिनुहुनेछ। र पोहोर सालको पनि तपाईँको मकैको बिउ एकदम राम्रो बिउ परेको थियो। केही कृषक दाजुभाइ दिदीबहिनीहरूले केही सहयोग अथवा वडा कार्यालयको तर्फबाट केही गर्नुपर्छ भन्ने पनि बजेट छुट्याउन पर्छ समूहसँग भन्ने पनि तपाईँहरूले वातावरण गराउनुहुनेछ। किन भन्दा तपाईँहरूले उत्पादनमा बढी जोड दिनु हो भने हामीले पनि अब आउने विगतका दिनमा पनि उत्पादनमा जोड दिनुपर्छ। कार्यक्रममा नि के अरे तालिममा मात्र सीमित खर्च नगरेर उत्पादनको प्रक्रिया अथवा उत्पादनमा बढी जोड दिने र हाम्रा कृषक दाजुभाइ दिदीबहिनी उत्पादन र कृषि उत्पादनमा बढी जोड दिएर आत्मनिर्भरता हुनुहुनेछ। र तपाईँको यो सामग्री लगेर पनि सही सदुपयोग गरेर आगामी दिनमा उत्साहपूर्वक फेरि जोस जाँगरको साथ हामीले हाम्रो दिदीबहिनीले सही सदुपयोग गर्नुहुन्छ भनेर फेरि माग गर्ने ठाउँमा पनि पालिका अब प्रदेश केन्द्रमा पनि हामीले कुरा राख्नलाई हाम्रो जनप्रतिनिधिलाई सहज वातावरण बनाइदिनुहुनेछ भन्दै मैले कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।